नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ र आज ओभरअलमा मार्केट हेर्नुहुन्छ भने पोजिटिभ नै भयो। लगभग 10 अङ्कले मार्केट वृद्धि भएको छ। 2648मा आएर क्लोजिङ दिएको छ। अब भोल्युम चाहिँ खासै बढेको छैन, तर मार्केट चाहिँ इन्डेक्स चाहिँ बढेको देखिएको छ। के सङ्केत गर्दैछ, अबको टार्गेटहरू कति जति हामी राख्न सक्छौँ, यो सबै कुराहरू आज हामी डिटेलमा एनालाइसिस गर्नेछौँ र अन्तिममा तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको पनि हामी रिप्लाई दिनेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आज 2648मा मार्केट क्लोजिङ हुँदाखेरि 10 अङ्कको मार्केट वृद्धि थियो। आज मार्केट खोले पछाडि बिस्तारै अपट्रेन्डमा गयो हैन। अपट्रेन्डमा गइसके पछाडि 2653सम्म पुगेको थियो। 2650 सामान्य केही रेजिस्टेन्स थियो, त्यहाँ रेजिस्टेन्स लियो र त्यस पछाडि बिचमा केही साइडवेज बस्यो र लास्टसम्ममा मार्केट पोजिटिभ भएर 2648मा आएर क्लोजिङ दिएको छ। ओभरअलमा मार्केट राम्रै भएको छ र आज यसरी मार्केट बढिरहँदा अब टप गेनर स्टकहरूमा एसएबिबिएल जुन सालपा भर्खरै लिस्टेड भएको नयाँ जेन्जी भयो, अनि आरएसएमएल रिलायन्स पनि जेन्जी भयो, दुईटाले सर्किट लेभलमा कारोबार गर्यो भने अर्को डब्लुएनएलबी वेयर नेपाल लघुवित्त यसले पनि लगभग सर्किट लेभलमा कारोबार गर्यो, एसएमएचले पनि लगभग सर्किट लेभलमा, युएलएससीले पनि लगभग 5-4 प्रतिशतभन्दा माथिको वृद्धि हुन सफल भएको छ। भने टप टर्नओभरमा हेर्नुहुन्छ भने एकेजेसिएलमा निरन्तर अहिले टर्नओभरहरू देखिराखेको छ, एनजिपिएलमा देखिएको छ, आज एसवाई प्यानलमा पनि देखियो, रिडीमा र बन्दीपुर केबल कारमा चाहिँ राम्रो टर्नओभर टप 5 टर्नओभरमा चाहिँ पर्न सफल देखिन्छन्। र ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 4.4 लगभग 4.5 अर्बको चाहिँ कारोबार भएको छ। हिजोको भन्दा थोरै बढेको चाहिँ छ, तर त्यस्तो एग्रेसिभ रूपमा चाहिँ भोल्युम्स बढेको छैन। किन त भन्दाखेरि अब चुनावी माहौल छ, धेरै लगानीकर्ताहरू चुनाव प्रचार प्रसारमा होइन आफ्नो पार्टीलाई जिताउने प्रचार प्रसारतिर फिल्डतिर हिँडिराखेको हुनसक्छ। त्यो कारणले गर्दा पनि अहिले भोल्युम्सहरू धेरै नआउनु चाहिँ स्वाभाविक कुरा हो। त्यस कारणले यो चुनाव अगाडि त्यस्तो ठुलो भोल्युममा चाहिँ कारोबार हुँदैन। तर अब चुनाव पछाडि बिस्तारै फेरि मार्केटले चाहिँ एउटा लय लियो भने त्यस पछाडि चाहिँ धमाका भोल्युमसहितको कारोबार हुनसक्छ। अहिले चुनाव अगाडि अब लगभग 3वटा ट्रेडिङ डेजमा मार्केट कारोबार हुनेछ र खासै ठुलो भोल्युम चाहिँ ठुल्ठुलो भोल्युममा उतार चढाव हुँदैन, तर पनि सानो सानो ट्रेडहरू चाहिँ अहिले चलिराखेकै छ। अब आज सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने सेक्टरको कुरा पनि गरौँ, कुन कुन सेक्टरमा के के भयो होइन। अनि त्यस पछाडि तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु, अन्तिमसम्म हेर्नुहोला। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। अब म यहाँ सेक्टरको कुराहरू हेर्दैछु, कहिलेकाहीँ यो खोल्न पनि टाइम लाग्छ यो हैन। अनि त्यस पछाडि कहिलेकाहीँ चाहिँ यो सिस्टममै अलिकति बल्ल खोल्यो। अब हेर्नुहुन्छ भने आज लगभग फाइनेन्स सेक्टरमा केही रातो देखियो, फाइनेन्स, म्युचुअल फन्ड र ट्रेडिङ सेक्टर केही रातो देखिए पनि अरू सबै सेक्टरहरू चाहिँ हरियो देखिएको छ। सबैभन्दा राम्रो चाहिँ आज लाइफ इन्सुरेन्स सेक्टर देखियो। लाइफ इन्सुरेन्स लगभग 1.7% बढेको छ। सबैभन्दा राम्रो देखिएको भनेको अहिले लाइफ इन्सुरेन्स सेक्टर। अहिले सेक्टर रोटेट हुने क्रममा हिजो होटल टुरिज्म देखिएको थियो, आज लाइफ इन्सुरेन्स देखिएको छ। यसरी अहिले चाहिँ सेक्टर रोटेट भएको छ। म्यानुफ्याक्चरिङ पनि अलमोस्ट राम्रै देखिएको छ, हाइड्रो पनि ओभरअल ठिकै छ, होटलमा पनि ठिकै छ, अरू पनि ठिकठाकै वृद्धि नै देखिन्छ, अरूमा पनि पोजिटिभै देखिन्छ है त। अब हामीले ओभरअलमा हेरौँ मार्केटको बारेमा। अहिले हामीले हेर्छौँ भने ठ्याक्कै मैले हिजोको दिनमा पनि भनेको थिएँ, तपाईँले यो 50 दिनको एमएलाई चाहिँ केही रेजिस्टेन्स लिन सक्छ है मार्केटले भनेका थियौँ। ठ्याक्कै आज यही 50 दिनको एमए जुन रेड लाइन तपाईँले देख्नु भएको छ, यो 50 दिनको एमए हो, यसलाई चाहिँ ठ्याक्कै आज रेजिस्टेन्स लिएर त्योभन्दा थोरै तल क्लोजिङ भएको छ। अब भोलिको दिनमा यो रेजिस्टेन्सलाई पनि तोडेर माथि जान्छ, जाँदै गर्दा चाहिँ एउटा हामी भिसेप रिकभरी लगभग फर्स्ट टार्गेट मैले हिजो पनि तपाईँलाई भनेको थिएँ 2680को पहिलो टार्गेट चाहिँ हामीले टार्गेट लिन सक्छौँ र त्यस पछाडिको टार्गेट भनेको 2700 प्लस हुँदै हामी अगाडिको टार्गेटहरू राख्न सक्छौँ। अहिले तत्काललाई भोलिको दिनमा 2650लाई चाहिँ ब्रेक गर्छ कि गर्दैन पहिला कुरा त्यसलाई हेर्नु पर्यो। त्यो ब्रेक गर्यो भने चाहिँ हामी 2680को टार्गेट चाहिँ राख्न सक्छौँ। लगभग चुनाव अगाडि 2680देखि 2700सम्मको हाराहारीको टार्गेट चाहिँ हामीले सेट गर्न सक्छौँ सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट हेर्दाखेरि है त। अब अरू अरू स्टकहरूको बारेमा पनि म कुरा गर्छु। यसको पहिला नेप्सेकै बारेमा कुरा गरिसकेपछि बोलिन्जर ब्यान्डको पनि लोवर ब्यान्डलाई छोडिसकेको छ। हाम्रो अप्पर ब्यान्डसम्म, मिडल ब्यान्डसम्म जाने हो भने पनि मैले अघि नै भने 2680को चाहिँ हाम्रो रेजिस्टेन्स जोन हुनसक्छ। त्यस कारणले गर्दा त्योसम्मको टार्गेट राख्न सक्छौँ। अब पिभोटबाट हेर्नुहुन्छ भने पीभन्दा निकै तल छ, पी चाहिँ 2700तिर छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यहाँबाट पनि ब्रेक गरेर गयो भने हामी 2700सम्मको चुनाव अगाडिको अलमोस्ट टार्गेट चाहिँ त्योसम्मको राख्न सक्छौँ है। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआईले लगभग लगभग हामीलाई बाई जोन दिएको छ होइन, 40भन्दा माथि छ, 45को जोनमा छ। आरएसआईबाट हामी पोजिटिभ हुन सक्छौँ भने म्याग्डीमा पनि डाइभर्जन हुँदैछ बिस्तारै। अब म्याग्डीले पनि एउटा बाई सिग्नल जेनेरेट गर्छ कि भन्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ। ओभरअलमा हेर्दा सबै कुराहरू ठिकठाक छ, त्यही हामीले सोचे अनुसारको अलिकति भोल्युम्सहरू अलिकति सोचे अनुसार नआएको मात्रै हो। मैले अघि नै भनिहालेँ भोल्युम किन आएन, त्यस कारणले गर्दा त्यस्तो आत्तिनुपर्ने कुरा छैन। अलिअलि यो लेभलमा भनेको अलिअलि तपाईँहरूले बाई एकुमुलेसन गरेर अलिकति एकुमुलेसन गरेर स्टकहरू राख्ने नै बेलाको रूपमा तपाईँले लिन सक्नुहुन्छ है। त्यस पछाडि हामीले हिजो पहिला मैले तपाईँलाई बनाएको थिएँ यो च्यानल लाइन अन्तर्गत यसलाई ब्रेकडाउन गरेको छ। तत्काललाई यसलाई लिन गयो भने पनि लगभग 2675-80सम्मको टार्गेट चाहिँ हामीले यो च्यानल लाइनलाई रिटेस्टै गर्न गएको हो भने पनि त्योसम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है त। र सधैँजसो हाम्रो एनालाइसिस पनि तपाईँहरूलाई प्रस्तुत गर्ने क्रममा मैले यहाँ सुरुमा एउटा हाम्रो अनलाइन क्लासको बारेमा थोरै जानकारी दिन्छु। तपाईँहरू रेगुलर हेर्ने साथीहरूलाई त थाहा छ, नयाँ साथीहरूलाई म थोरै इन्फर्म गराउन चाहन्छु। तपाईँले अहिले वाट्सएप नम्बर देख्नु भएको छ यहाँ स्क्रिनमा होइन, हो यो नम्बरमा तपाईँहरू पनि हाम्रो क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने यसमा चाहिँ तपाईँले डाइरेक्टली वाट्सएपमा कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ। हाम्रो क्लास चाहिँ बेलुका 8 बजे हुन्छ, टेक्निकल र फन्डामेन्टलको। र क्लासमा जोडिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ, जहाँनिर बाइसेलको कुराहरू हामी त्यहाँनिर गरिरहेका हुन्छौँ है। अब त्यस पछाडि हेर्नुहुन्छ भने हाम्रो यो सपोर्ट एरियाबाट मार्केट फर्किराखेको छ होइन, सपोर्टबाट माथि नै छ भनेपछि पोजिटिभ नै छौँ हामी। अब हाम्रो एउटा रेजिस्टेन्स भनेको मैले यहाँबाट पनि भने तलै आउने रहेछ भने पनि लगभग 2680-90बाट चाहिँ अलिकति तल आएर अनि फेरि एकचोटि माथि गयो भने चाहिँ त्यो हाम्रो लागि चाहिँ एकदमै राम्रो बाइङ सेटअप चाहिँ हुनसक्छ है। त्यस कारणले आत्तिनुपर्ने कुरै कुराहरू कारण छैन। यति बेला अलिअलि एकुमुलेसन गर्ने, किताहरू थप्ने प्लस होल्ड गर्ने होइन, त्यो खालको रणनीति चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अहिले यो सेल गर्ने बेला होइन, यो बेला भनेको तपाईँले होल्ड नै गर्ने बेलाको रूपमा चाहिँ ओभरअल मार्केटमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है त। र त्यस पछाडि तपाईँहरूको स्टक पनि म एनालाइसिस गर्छु। कुनै साथीहरूको छ, तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक पनि गर्दै जानुहोला। र हिजो कमेन्ट्स गर्ने साथीहरूको आज म तपाईँहरूको एनालाइसिस पनि गर्छु, तपाईँहरूलाई त्यसको बारेमा पनि जानकारी दिन्छु। जो जोजना साथीहरूले हिजो कमेन्ट्स गर्नुभएको थियो उहाँहरू सबैजना साथीहरूको म त्यसको पनि एनालाइसिस गर्नेछु। अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोला है त। अब यता मैले यहाँ आवरली टाइम फ्रेममा हेर्न खोजिराखेको थिएँ। आवरली टाइम फ्रेममा के देखिएको छ त्यसलाई चाहिँ एकचोटि वाच गरौँ है त। जस्तै आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने यहाँबाट यो टपबाट मार्केट डाउनफल आएको थियो होइन। त्यस कारणले अहिले यसले के गरेको छ त भन्दाखेरि अब यो रेजिस्टेन्सको ट्रेन्ड लाइनलाई चाहिँ अलिकति ब्रेक गर्न खोजेको हो कि भन्ने सम्भावना पनि देखिन्छ यहाँबाट हेर्नुहुन्छ भने तपाईँहरूले होइन। जस्तै यहाँबाट हेर्नुहुन्छ भने यो रेजिस्टेन्सलाई चाहिँ अलिकति ब्रेक गरेर ठ्याक्कै यो ट्रेन्ड लाइनको ब्रेकआउट दिन खोजेको जस्तो देखिन्छ मार्केटले ओभरअल हेर्दाखेरि होइन। यतापट्टि तपाईँहरूले हेर्नुहुन्छ भने ल हेर्नुहोस् है त। अब यो माथिबाटै तपाईँहरूले ट्रेन्ड लाइन खिच्नुहुन्छ भने पनि जस्तो यहाँबाटै तपाईँहरूले हेर्नुहुन्छ भने पनि त्यस पछाडि म तपाईँहरूको स्टकको बारेमा पनि एनालाइसिस गर्छु है साथीहरू। हेर्नुहोस्, यहाँबाटै तपाईँले खिच्नुहुन्छ भने पनि लगभग लगभग यो यसबाट तपाईँले हेर्नुहुन्छ भने ट्याक्कै यसलाई ब्रेक गरेर लगभग यसलाई ब्रेक गरेर अनि रिटेस्ट गरेर फर्किन खोजेको छ भनेपछि आवरली टाइम फ्रेममा पनि एउटा राम्रै खालको सेटअप बन्न खोजेको सम्भावना देखिन्छ। लास्ट आवरमा बाइङ भोल्युमहरू पनि एभरेजभन्दा माथि नै आएको छ भनेपछि अलिकति पोजिटिभ र आशावादी चाहिँ हामी अभियसली हुन सक्छौँ है। ओभरअल नेप्सेको कुराहरू गर्दा चाहिँ त्यो देखियो। अब म एउटा सेक्टरको कुरा गर्छु र त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु। अन्तिमसम्म रहनुहोला, धैर्यताका साथ तपाईँहरू वेट गर्नुहोला है त। आज हेरौँ लाइफ इन्सुरेन्सलाई, किनभने लाइफ इन्सुरेन्स एकदमै राम्रो बढेको छ नि त आज, त्यो कारणले गर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्सलाई हेरौँ। लाइफ इन्सुरेन्सले पनि अब लगभग तल्लो रेन्जबाट एउटा डाउनवार्डबाट चाहिँ फेरि पनि अपट्रेन्डको यात्रा सुरु गर्न लागेको देखिन्छ हैन, सुरु गर्न लागेको देखिन्छ। यहाँबाट अब यो सुरु हो कि होइन भनेर तपाईँले यहाँबाट फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि लगभग 0.23लाई ब्रेक गरेर माथि गएको छ। अभियसली लाइफ इन्सुरेन्स सेक्टरमा पनि एउटा राम्रो खालको माहौल चाहिँ दिन खोजेको देखिन्छ लाइफ इन्सुरेन्स सेक्टरले है। यसमा पनि राम्रो देखिन्छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै मिडल ब्यान्डको आसपासतिर आउन खोजिराखेको छ। अब आज लाइफ इन्सुरेन्समा बढ्दाखेरि कस्ता स्टकहरू बढ्यो त भन्दा एउटा चाहिँ घटेको रहेछ, क्रेस चाहिँ घटेको रहेछ 2%ले। अरूमा चाहिँ राम्रै माहौल देखिएको रहेछ। अरू जस्तै पिएमएलआई होइन, आरएनएलआई सबै स्टकहरू सामान्य सामान्य पर्सेन्टले चाहिँ राम्रै बढेर गएको देखिन्छ। भनेपछि लाइफ इन्सुरेन्सले पनि एउटा मुभ दिन खोजेको हो कि भन्ने एउटा आशावादी चाहिँ हामी हुन सक्छौँ है। ओके, अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूले पनि भिडियोमा कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनु होला, त्यसको पनि म रिप्लाई गर्नेछु है। भिडियो चाहिँ अन्तिमसम्म तपाईँहरूले हेर्नुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला है। एमएनबिबिएलको सर भन्नुभएको छ है, एमएनबिबिएल मुक्तिनाथलाई हेरौँ है त। अब मुक्तिनाथ पनि अहिले तल्लो रेन्जबाट बिस्तारै केही पोजिटिभ हुन्छ कि भन्ने आशा छ, 361को रेन्जमा छ। अब यो प्राइसको हिसाबले एकदमै लोएस्ट प्राइसमै भएको कारणले गर्दा अलिअलि तपाईँहरूले बाई एकुमुलेसन गर्न यो रेन्जमा सक्नुहुन्छ। अब यहाँबाट बढ्दै गयो भने 380सम्मको फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। थापा सुमनजीले टिटिएल भन्नुभएको छ होइन। अब टिटिएलमा पनि आज अलिकति मुभ चाहिँ दिन खोजेको थियो टिटिएलले होइन, पछि अलिकति तल आयो, 910सम्म यसले पुगेको थियो। लगभग लगभग तपाईँले 980सम्मको टार्गेट चाहिँ टिटिएलमा अलिकति मुभ आउँदा राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड नै गर्दा राम्रो हुन्छ है। पिएमएलआई भन्नुभएको छ है। पिएमएलआईमा पनि हेर्नुहुन्छ भने पिएमएलआईमा पनि आज राम्रो भोल्युमसहित कारोबार भएको छ। लाइफ इन्सुरेन्समा आज मोमेन्टम थियो, यसमा पनि राम्रो आएको छ होइन। अब सर्ट टर्म टार्गेट भनेको 510 हो भेरी सर्ट टर्मको लागि, र त्यस पछाडि पनि बढेर गयो भने लगभग 545सम्मको टार्गेट पिएमएलआईमा राख्न सकिन्छ है। युएचइडब्ल्युए भन्नुभएको छ है, अप्पर हेवा खोला भन्नुभएको छ। अब अप्पर हेवा खोला पछाडि हेर्नुहुन्छ भने अहिले 560को रेन्जमा छ युएचइडब्ल्युए होइन। सर्ट टर्म टार्गेट भनेको 575 र त्यस पछाडिको टार्गेट भनेको लगभग 600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ युएचइडब्ल्युएमा है। र घट्दै आयो भने तपाईँले 545लाई चाहिँ स्टप लस राख्नुपर्छ, त्योभन्दा तल आयो भने चाहिँ एक्जिट गर्ने प्लान चाहिँ तपाईँले गर्दा राम्रो हुन्छ है। सोना भन्नुभएको छ साथीहरूले, सोना हेरौँ है त। सोना, अब सोना पनि निकै लो प्राइसमा थियो, आज केही पोजिटिभ हुन खोजेको छ सपोर्टबाट। अब यहाँबाट बढेर गयो भने सोना फर्स्ट टार्गेट भनेको 480 र सेकेन्ड टार्गेट भनेको 470सम्मको टार्गेट तपाईँले सोनामा राख्न सक्नुहुन्छ है। डिएचएलको सेल टार्गेट भन्नुभएको छ है, धरमखोला हाइड्रो। अब धरमखोलामा पनि अलिकति पुल ब्याक दिन खोजिराखेको छ। सर्ट टर्म टार्गेट पनि तपाईँले लगभग 750सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। 750को फर्स्ट सेलिङ टार्गेट र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ 800तिरको टार्गेट राख्न सक्नुहुन्छ। सर्ट टर्म टार्गेट भनेको डिएचएलमा 750लाई हेर्न सक्नुहुन्छ है। अनिताजीले पनि कमेन्ट्स गर्नुभएको छ, एसएचएचएलको एनालाइसिस सर भन्नुभएको छ है। अब एसएचएचएलमा पनि आज अलिकति पोजिटिभ हुन खोजेको छ, ठ्याक्कै सपोर्ट एरियाबाट फर्किन खोजेको छ भनेपछि अबको टार्गेट फर्स्ट टार्गेट 200 र त्यस पछाडिको टार्गेट भनेको 215सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सिएचसिएल भन्नुभएको छ अर्को साथीले, सिएचसिएल। अब सिएचसिएलमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 466को रेन्जमा छ सिएचसिएल होइन। अब एउटा फन्डामेन्टल राम्रो कम्पनी पनि हो। अब यहाँबाट बढेर गयो भने तपाईँको 475 फर्स्ट सेलिङ टार्गेट र सेकेन्ड टार्गेट भनेको 485तिरको टार्गेट चाहिँ तपाईँले चिलिमेमा राख्न सक्नुहुन्छ है। अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला, तपाईँहरूको रिप्लाई भोलिको भिडियोमा आउँछ है साथीहरू।
जिबिएल भन्नुभएको छ होइन, जिबिएल। अब जिबिएलमा पनि ओभरअल ट्रेन्ड चाहिँ अहिले डाउन ट्रेन्डमै छ होइन, लोवर हाई लोवर लो नै छ, 485को जोनमा छ। अब यहाँबाट बढेर गयो भने अब जिबिएलको फर्स्ट टार्गेट भनेको 500 र त्यस पछाडिको टार्गेट भनेको 520मा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। जिसिआइएल भन्नुभएको छ है, जिसिआइएल। अब जिसिआइएल पनि अहिले हेर्नुहुन्छ भने 411मा छ जिसिआइएल होइन। अब यहाँबाट अलिकति पोजिटिभ भएर गयो भने जिसिआइएलको अबको टार्गेट भनेको घोराई सिमेन्टको 430 र त्यस पछाडिको टार्गेट भनेको 450सम्मको अलमोस्ट टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई नै होल्ड नै गर्दा राम्रो होला है। केकेएससी भन्नुभएको छ अर्को साथीले, दिलीप लामाजीले। केकेएससी हेरौँ है त, केकेएससी हेरौँ है त। अब केकेएससीमा पनि अहिले हेर्नुहुन्छ भने 282मा छ अहिले खानेखोला होइन। एउटा राम्रो करेक्सन पुरा गरेर फेरि एउटा अपट्रेन्डतिर लाग्छ कि भन्ने सम्भावना देखिएको छ। अब यसरी बढेर गयो भने तपाईँले 330सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। भेरी सर्ट टर्म लागि हो नि त, तपाईँले 300 first target, second target भनेको 330, 330सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एचएचएल हेरौँ है त। अब एचएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 334को रेन्जमा छ एचएचएल होइन। अब यहाँबाट बढ्दै गयो भने एचएचएलमा पनि एउटा करेक्सन पुरा गरेर माथि जान खोज्दैछ। फर्स्ट टार्गेट भनेको 350 र सेकेन्ड टार्गेट भनेको 370सम्मको टार्गेट चाहिँ तपाईँले एचएचएलमा राख्न सक्नुहुन्छ है। एचआइडिसिएलको हेरिदिनु न सर भन्नुभएको छ एचआइडिसिएल। अब एचआइडिसिएल अहिले साइडवेजमा छ, ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने यसको साइडवेज प्याटर्नमा छ होइन। अब यो रेन्जमा भनेको तपाईँले अलिअलि एभरेज गर्ने हो भने एभरेजको लागि चाहिँ राम्रै हुन्छ होइन, एभरेजको लागि। र अब बढेर गयो भने फर्स्ट टार्गेट भनेको 280देखि 300सम्मको टार्गेट चाहिँ एचआइडिसिएलमा तपाईँले राख्न सक्नुहुन्छ है। एनटिसी 972को डब्लुएसिसी छ सर भन्नुभएको छ एनटिसीलाई। अब एनटिसी अहिले सर्ट टर्ममा त खासै मोमेन्टम छैन यसमा। अब मिड टर्म लङ टर्मको लागि हो भने चाहिँ तपाईँले एनटिसीलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दा अहिले अलिअलि एभरेज पनि गर्दा राम्रै हुनसक्छ है। एभरेज गरेर तपाईँले अलिकति डब्लुएसिसी घटाउनु भयो भने त्यो चाहिँ राम्रो हुनसक्छ है। एसआइएफसी भन्नुभएको छ। अब एसआइएफसी पनि के छ त भन्दा 585को रेन्जमा छ एसआइएफसी होइन। अलिअलि बढ्छ भने लगभग तपाईँले फर्स्ट टार्गेट भनेको कतिमा 620 र सेकेन्ड टार्गेट भनेको 660सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है एसआइएफसीमा। नाइस एनालाइसिस छ, धेरै लस खाइयो सर, सेल गरेर सेयर पछि छैन, सबै लस बुक गरियो, बाई गर्ने पैसा पनि छैन भन्नुहुन्छ। अब सेल गरियो भने त बाई गर्नलाई त अनि पैसा त अनि त्यही पैसाले बाई गर्ने हो नि त। केसरी ढकालजीले कमेन्ट गर्नुभएको छ, thank you. बिएचपिएल हेर्नु पर्यो सर भन्नुभएको छ है। अब बिएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 554को रेन्जमा छ बिएचपिएल होइन। एउटा करेक्सन पछाडिको एउटा पुल ब्याक दिन खोजिरहेको छ, लगभग 600सम्मको टार्गेट चाहिँ तपाईँले बिएचपिएलमा राख्दा होला है। सर एमकेजेसीको भनिदिनु भन्नुभएको छ, एमकेजेसी। अब एमकेजेसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 525को रेन्जमा छ एमकेजेसी होइन। अब आज अलिकति अप एन्ड डाउन निकै भएको रहेछ। अबको टार्गेट भनेको लगभग 550 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको तपाईँले 565तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एसएमएचएल एनालाइसिस गरिदिनु भन्नुभएको छ एसएमएचएल। अब एसएमएचएलमा त अहिले डाउनवर्डमै छ, लोवर हाई लोवर लो बनिरहेछ होइन। अब यसको कस्तो भने लकिङ पिरियडहरू खोलेको कारणले गर्दा यसको लक सप्लाई चाहिँ अलिकति हेभी देखिन्छ होइन। त्यस कारणले गर्दा नयाँ किन्नलाई चाहिँ अलिकति वेट गर्दा राम्रो, अलिअलि बढेको बेलालाई चाहिँ एउटा सेल अपर्च्युनिटी लिँदा राम्रो होला है।
एनआइसिए भनिदिनु सर भन्नुभएको छ है, एनआइसिएसिए। अब एनआइसिएसिए नि अहिले 320-22को रेन्जमा छ होइन। यसमा सर्ट टर्ममा चाहिँ खासै मोमेन्टम छैन एनआइसीमा, तर पनि अब मिड टर्म लङ टर्मको लागि लिएर राख्छु भन्नुहुन्छ भने त्यो राम्रै हुनसक्छ। अब यहाँबाट बढेर गयो भने 350को फर्स्ट टार्गेट र 365को सेकेन्ड टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एनआरएन भन्नुभएको छ होइन, एनआरएन। अब एनआरएन पनि हेर्नुहुन्छ भने अहिले 1528को रेन्जमा छ, एउटा करेक्सन पछाडि फेरि पुल ब्याक दिन खोजिराखेको छ। अलिअलि माथि जान्छ भने तपाईँले लगभग अबको टार्गेट एरिया तपाईँले हेर्नुहुन्छ भने लगभग 1575को फर्स्ट टार्गेट र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ 1680सम्मको टार्गेट एनआरएनमा राख्न सकिन्छ है। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला, म तपाईँहरूको रिप्लाई चाहिँ गर्दै जान्छु। सबैजना साथीहरूको रिप्लाई गर्छु, भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरूले सुन्नुहोस् है। लक्ष्मणजीले एसपिसी भन्नुभएको छ। अब एसपिसीमा अहिले डाउनवार्ड थियो, आज अलिअलि पुल ब्याक दिएको छ। यो पुल ब्याक भनेको तपाईँले अलिकति बेच्ने अवसरको रूपमा लिँदा राम्रो हुन्छ। लगभग 520सम्मको यात्रा पुग्छ भने तपाईँले एउटा सेल अपर्च्युनिटीको रूपमा चाहिँ लिँदा राम्रो हुन्छ है। ओएमपिएल भन्नुभएको छ, ओएमपिएल हेर्नु त। ओएमपिएलमा पनि हेर्नुहुन्छ भने एउटा राम्रो हिजो अलिकति पुल ब्याक दिन खोजेको थियो, पुल ब्याक दियो भने ओएमपिएलले पनि अबको टार्गेट भनेको 1350 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको तपाईँले चाहिँ 1420तिरको टार्गेट चाहिँ ओएमपिएलमा राख्न सक्नुहुन्छ है। प्योर 1100को बाई छ सर, अब यसलाई के गर्दा होला भन्नुभएको छ प्योर इनर। अब प्योरको पनि अब एउटा पुल ब्याक त दिन्छ, तपाईँलाई सेल गर्ने अवसर एउटा चाहिँ दिन्छ, त्यो अवसरमा चाहिँ तपाईँले सेल अपर्च्युनिटी हेर्दा राम्रो हुन्छ। लगभग 1040को फर्स्ट र सेकेन्ड टार्गेट भनेको बल्ल 1115को चाहिँ सेकेन्ड टार्गेट हुन्छ है। ओके, एसएमएचएलको बारेमा मैले भनिसकेँ। दोर्दी भन्नुभएको छ अर्को साथीले, दोर्दी हेरौँ है त, दोर्दी खोला। अब दोर्दी पनि 275मा छ होइन। अब बढेर गयो दोर्दी 300सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब तपाईँले स्टप लस राख्ने भनेको यो एरियामा हो, योभन्दा तल आयो भने स्टप लस 260भन्दा तल आउँछ भने चाहिँ स्टप लसको साइडबाट राख्दा राम्रो हुन्छ। बिएचपिएलको राइट पाइपलाइनमा हो कि अनि एनालाइसिस सर भन्नुभएको छ। बिएचपिएलको हेरौँ है त। अब बिएचपिएल अहिले हेर्नुहुन्छ भने कतिमा छ, 554को रेन्जमा छ होइन। अब अलिअलि बढेर जान्छ भने फर्स्ट टार्गेट भनेको 575 र सेकेन्ड टार्गेट भनेको 600 हाराहारीको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। शिवम 620को छ सर, एभरेज गर्दा होला भन्नुभएको छ। शिवमलाई हेरौँ है त। शिवम 620को छ, अहिले त जम्मै 617 छ भने चाहिँ अहिले यस्तो रेन्जमा एभरेज गर्ने होइन कि त अलिकति तल आउनु पऱ्यो नि त, तपाईँले किनेको मूल्यभन्दा अलि तल आउनु पऱ्यो, त्यो एभरेज गर्ने। अहिले जे छ त्यही होल्ड गर्नुहोस्, लगभग 650तिरको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ सर्ट टर्ममा है। सुरजजीले बेस्ट एनालाइसिस भन्नुभएको छ, अनिताजीले पनि इटरीबाट भन्नुभएको छ, thank you so much. Jhapa भन्नुभएको छ एकजना साथीले। अब झापा इनर्जी पनि लगभग लगभग 1400को रेन्जमा आज क्लोजिङ दिएको छ होइन। यसमा पनि बिस्तारै मुभ चाहिँ दिन खोजिराखेको छ। अबको टार्गेट भनेको अलमोस्ट 1500सम्मको टार्गेट चाहिँ तपाईँले झापा इनर्जीमा राख्न सक्नुहुन्छ। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि हामीसँग अनलाइन क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्नुहोला, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।